सेवा लड्ने प्रिय साथीहरू तथा राजा भाइ रानी बहिनीहरू नमस्कार। आज लिएर आइसकेको छु म डाइसको दोस्रो भाग। डाइसको दोस्रो भाग छ। डाइसमा हिजो मैले के पढायो त master die, close dice, open dice. त हामीहरूले के पढिरहेको छौँ त क्लोज डाइस पढिरहेको छौँ। क्लोज डाइसमा पनि स्ट्यान्डर्ड डाइस गराइदिएको छु। जेनरल डाइसको क्वेसन्सहरू, यसको रुलहरू मैले हिजो पढाएको छु। जुन साथीहरूले पढ्नु भएको छैन त्यो क्लास हेरेर आउनुहोस्, किनकि यो क्लासमा डाइरेक्ट आउँदाखेरि केही काम नै छैन। तपाईँलाई लाग्छ कोही जापानिज मान्छेहरूले आफ्नो जापानिज भाषामा कुरा गरिरहेको छ, ठिक छ, तपाईँले केही आउँदैन, बुझ्नुभयो। ल भनेर त्यो गएर रुल्सहरू पढेर अलिकति सानोतिनो क्वेसन्सहरू गरेर आइहाल्नुहोस्। तब आजको यो प्र्याक्टिस क्लास हो, जेनरल डाइसकै प्र्याक्टिस क्लास हो आज, ठिक छ नि। ल भन्ने हामीहरूको क्लासमा आज क्लोज डाइसको प्र्याक्टिस हुनेवाला छ। ओके, भने क्लासलाई सुरु गरिदिउँ, ठिक छ। यहाँ छ 5। ल एकपटक फेरि म रुलहरूलाई रिभिजन गराइन गइरहेको छु। किन म एकैछिनमा तपाईँलाई थाहा भइहाल्छ। हिजो हेर्नुहोस्, हिजो पहिला रुल नम्बर 1 2 3 4 गराउँदै गयो, तर आज रुल नम्बर 4 3 2 1 गराउँदैछु। किन? केही बेरमा तपाईँलाई थाहा लागिहाल्छ, फिल भइहाल्छ किन मास्टरले यसरी गर्नुभयो। म अलिकति बताइदिन्छु। हामीहरूले क्वेसनलाई जहिले पनि सुरु गर्छु रुल नम्बर 4 लगाएर, ठिक छ। रुल नम्बर 4 नलागेको अवस्थामा हामीहरू एउटा हेर्छौँ रुल नम्बर 4 अथवा 3 त्यही छ, रुल नम्बर 4 3 त्यही छ, त्यही तरिकाले हामीले गर्छौँ। 4 3 को सिन त छैन, ठिक छ। त्यसपछि हामीले के गर्छौँ, रुल नम्बर 2 लगाउँछौँ। तब एउटा अर्को केस बन्छ हाम्रो, डाइरेक्टै रुल 2 लागिहाल्छ, ठिक छ नि। हो, त्यसैले म पहिला रुल नम्बर 4 पढाइरहेको छु आज, रिभिजन रुल नम्बर 4बाट गराइरहेको छु तपाईँलाई। रुल नम्बर 4ले के भनिरहेको छ ध्यान दिनुहोस् त। यहाँ हेर्नुहोस्, 5 6, यहाँ छ 5 6, दुईवटा सङ्ख्या तर दुवै सेम फेसमा छैन, दुवै अवस्थामा यो अर्को अर्को फेसमा छ, यसमा अर्को अर्को फेसमा छ। माने यस्तो अवस्थामा के हुन्छ, बाँकी जुन सङ्ख्या छ यो अर्काको के भइहाल्छ त अपोजिट भइहाल्छ, त 1 4 को अपोजिट भइहाल्छ। बाँचेको को छ 5 अनि 6, ठिक छ नि। यसमा दिएको को को छैन त 2 दिएको छैन अनि 3 दिएको छैन, भने 5 को अपोजिटमा के भइहाल्छ, 2 हुन सक्छ अथवा 3 हुन सक्छ। त्यस्तै 6 को पनि त्यही केही हुन्छ, 2 हुन सक्छ अथवा 3 हुन सक्छ। हामीलाई थाहा छैन कि 5 को अपोजिटमा 2 हुन्छ कि 3 हुन्छ। 6 को अपोजिटमा मानिलिनुहोस् कि 5 को अपोजिटमा 2 भइसक्यो त 6 को अपोजिटमा 3 भइहाल्छ, अथवा 5 को अपोजिटमा 3 भयो भने 6 को अपोजिटमा 2 हुन्छ। तर हामीलाई थाहा छैन, म त्यसैले और लगाइरहेको छु। सेम त्यस्तै रुल नम्बर 3 पनि छ। हेर्नुहोस् 2 4 2 4, ठिक छ। यसपालि दुवै सेमै फेसमा छ, मतलब छैन। जुन बाँकी रहेको सङ्ख्या छ यो एकअर्काको के भइहाल्छ त मास्टर एकअर्काको विपरीतमा भइहाल्छ। ओके ओके, यो के छ 2 अनि 4। अब यिनीहरूको अपोजिटमा को, यिनीहरूको अपोजिटमा के हुन्छ त बाँकी यसमा दिएको को को छैन, एउटा 5 दिएको छैन र एउटा 1 दिएको छैन। त यसको 1 अथवा 5 मध्ये कुनै एउटा हुन सक्छ, 1 अथवा 5 मध्ये कुनै एउटा हुन सक्छ। यो रुल नम्बर 2 3 एकदम सेमै छ। हामीले क्वेसन गर्दाखेरि नि थाहै मतलब त्यति हेर्दैन रुल नम्बर 3 4, यो जुन यो मात्र प्रोसेस दुवैमा त सेमै छ नि, हो त प्रोसेससँग मतलब छ, हाम्रो गर्ने तरिकासँग मतलब छ। रुल नम्बर 1मा, रुल नम्बर 2मा के भनिरहेको छ हेर्नुहोस्, एउटा सङ्ख्या मात्र कमन हुन्छ। यो रुल नम्बर 4 र 3मा दुई दुईवटा कमन हुन्छ। रुल नम्बर 2 र 1मा के हुन्छ, एउटा एउटा मात्र सङ्ख्या कमन हुन्छ। जसरी 5, यहाँ छ 5, ओके डन, ओके डन। अब बाँकी के छ त यो रुलले के भन्छ, जब एउटा नम्बर दुईवटा फेसमा कमन हुन्छ, दुवै अवस्थामा दुईवटा फरक फरक फेसमा छ भने के गर्ने, गमाइदिने। यसबाट क्लकवाइज 5 2 1, तपाईँ एन्टी क्लकवाइज पनि गर्न सक्नुहुन्छ, ठिक छ। ओके, 5 3 4, 5 3 4, ठिक छ। तब 1 को अपोजिट के भइहाल्छ, 4 भइहाल्छ। 2 को अपोजिट के भइहाल्छ त 3 भइहाल्छ। त 5 को अपोजिट त 5 त हुन सक्दैन। यहाँ के हुन्छ त बाँकी सङ्ख्या को छ त 1 2 3 4 5 छ, अब बाँकी एउटा को छैन, 6 छैन, भने 5 को अपोजिटमा के भइहाल्छ, 6 भइहाल्छ। 5 को अपोजिटमा के भइहाल्छ, 6 भइहाल्छ। याद आइरहेको छ, एकदम मास्टर याद आइरहेको छ। यसमा के छ, एउटा सङ्ख्या कमन छ, एउटा सङ्ख्या कमन छ र सेमै फेसमा छ, सेमै फेसमा छ, यो यहाँ त्यसको पनि यहाँतर्फ सेमै फेसमा छ। यो अवस्थामा के गर्ने, दुईटा तरिका छ। एउटा त यो जुन छ नि सेम फेसवाला, मतलब यसमा माथिको फेसवाला माथिको अपोजिट भइहाल्छ, यता साइडको जुन छ यो यता साइडको अपोजिटमा भइहाल्छ।
तर म यो भन्दैन तपाईँलाई, त्यहीँ लगाउनुहोस्, यही रुल नम्बर 2 मा जुन गर्नुभयो नि त्यहीँ लगाउनुहोस्, त्यहीँ लगाउनुहोस् मेरो प्रिय जनताहरू। ल के गर्नुहोस्, 5बाट क्लकवाइज 5 3 2, ठिक छ, 5 3 2 5 6 1 5 6 1, ठिक छ। ल भने 2 को अपोजिट 1 भइहाल्यो, 3 को अपोजिट 6 भइहाल्यो, 5 को अपोजिट त 5 हुन सक्दैन, बाँचेको छ त 1 2 3 5 6 छ, 4 छैन भने 5 को अपोजिटमा के भइहाल्छ, 4 भइहाल्छ, 5 को अपोजिटमा के भइहाल्छ, 4 भइहाल्छ, ठिक छ। तर अब तपाईहरुलाई यो चारवटा रुल त बतायो, तर हामीहरूको जुन छ नि 2 र 1 को रुल सेमै छ र 4 र 3 को रुल सेमै छ भने दुईमा कुनै एउटा याद छ नि कि यहाँ के गर्नुपर्ने छ, बस भयो काम, ठिक छ। अब एउटा अरू कुरा ध्यान दिनुहोस्, क्वेसन अब आऊ, अब क्वेसनहरूको बर्सात हुनेवाला छ, ठिक छ, वर्षा हुनेवाला छ। सबभन्दा पहिला क्वेसन आउने बित्तिकै तपाईँले रुल नम्बर 4 लगाउन प्रयास गर्नुहोला, ठिक छ नि। रुल नम्बर 4 अथवा 3 त्यही कुरा। यहाँबाट नभएमा तपाईँ रुल नम्बर 4 अथवा 3 को सिन त बनिरहेको छैन, ठिक छ नि, त्यो चेक गर्नुहोला पहिला, ठिक छ। अनि त्यसपछि रुल नम्बर 2 लगाउनु होला। मास्टर केही फिल आएन, क्वेसन आएपछि सबै कुरा आइहाल्छ। तेस्रो अवस्था, ल यसलाई तपाईहरू पहिला गर्नुहोस् होइन, म गरेर हेराइरहेको छु आफ्नो तरिकाबाट। ओके, मैले के भने सबभन्दा पहिला रुल 4बाट सुरु गर्नु होला, ठिक छ नि। रुल 4 के भन्छ, पहिला दुईवटा खोज्नुहोस्, ठिक छ नि। पहिले सोध्यो के छ, 6 डट भएको सतहको विपरीत सतहमा कति होला। सबभन्दा पहिला के हेऱ्यौँ हामीले, 6वटा डटवाला को छ, यहाँ आयो, यहाँ छ हाम्रो 6वटा डट, यसको विपरीत सतहमा को छ यहीँ सोधेको छ। पहिला यसको हामीले लिइहाल्यो कि के को सोधेको छ, 6 को सोधेको छ। त्यसको छिमेकी को छ, 4 5, र अब हेर्नुहोस् 4 5 कतै छ, 4 5 यता छ भने रुल नम्बर 4 ले के भन्छ, जब यो दुवै सेम छ भने बाँकी रहेको के भइहाल्छ, एकअर्काको अपोजिट भइहाल्छ, भने 6 को अपोजिट के भइहाल्छ, 3 भइहाल्छ। तपाईँ शान्तिपूर्णले अब त्यही रुल यहाँ अप्लाई गर्नुहोस्। एक फेसको विपरीत फेसको अङ्क के हुन्छ, एक पहिला खोज्नुहोस्, एक यहाँ पनि छ यहाँ पनि छ। ओके, तपाईँलाई यसैको हेरिरहेको छु। 2 3 के यसको दुवै छिमेकी अर्कोमा छ, 2 3 2 5 छ, 2 3 छैन। ओके, ल त यो एउटा 1 छ, यसमा पनि त 1 छ, त यसको छिमेकी एकपटक चेक गरौँ। यसको छिमेकी को छ, 2 र 5, के यो सबैमध्ये कुनै 2 5 मिलिरहेको छ, 2 5 मिलिरहेको छ। रुल नम्बर 4 ले के भन्छ, जब दुईजना मतलब कमनवाला भेट्यो भने बाँकी रहेको एकअर्का के भइहाल्छ, अपोजिट भइहाल्छ, भने एक अपोजिटमा के भइहाल्छ, 6वटा डट भइहाल्छ। आयो कि आएन? ल यसलाई नोट गर्नुहोस्, यसलाई स्क्रिनसट गर्नुहोस् त। ल यो आइसक्यो तपाईँको लागि दुईवटा अर्को क्वेसन, यो शाखाधिकृतमा सोधेको प्रश्न छ, ठिक छ। ल यसलाई एकपल्ट ट्राई गरिहाल्नुहोस्। तपाईँ पहिले एकपटक आफ्नो माइन्डलाई लगाउनुहोस्, भइरहेको छ कि छैन। भयो भयो भयो। सोधिगइरहेको छ 4 फेसको विपरीत, 4 4 कहाँ छ, यसमा पनि छ उसमा पनि छ, तपाईँले यसको ट्राई गरिहाल्नु। 6 5 6 5 छ, यहाँ 6 5 छ, यसको दुवै छिमेकीलाई खोज्यो हामीले, 6 5 यहाँ भेट्यो। रुल नम्बर 4 ले के भन्छ, जब दुईजना कमन छ भने बाँकी रहेको एकअर्काको के भइहाल्छ, अपोजिट भइहाल्छ। भयो खेल खत्तम, ठिक छ ठिक छ ठिक छ ठिक छ। ल यसबाट गर्नुहोस्, ठिक छ। डी को विपरीत अक्षर, अब यहाँ एकछिन एकछिन तपाईँको मनमा भएको होला सर मैले योबाट सुरु गर्थ्यो कि यो 4 लिइहाल्थ्यो, यसको 2 3 2 3 कतै छ, यसको कतै छ, 2 3 त भेटेन, ठिक छ। भने जब भेटेन भने यसको यहाँ आइहाल्नुहोस् त, अब यहाँ आइहाल्नुहोस्, 4 को छिमेकी को छ 6 5, 6 5 कतै छ, कतै छ, यहाँ छ, भने यो दुवैजना कमन छ, यो दुवैमा कमन आइसक्यो भने बाँकी रहेको एकअर्काको विपरीत भइहाल्छ। रुल नम्बर 4 हो मास्टर, आयो, एकदम आयो। ल यसलाई डीलाई गर्नुहोस् त, डी को विपरीत अक्षर पत्ता लगाउनुहोस्, एकपटक रोकेर तपाईँ ट्राई गरिहाल्नुहोस्। डी को विपरीत अक्षर पत्ता लगाउनुहोस्, डी एउटा यहाँ पनि छ यहाँ पनि छ। ल भने सी कतै छ, सिई, यहाँ सिई मिलिरहेको छ, सिई यहाँ छ सिई, भने बाँकी रहेको एकअर्काको के भइहाल्छ, अपोजिट भइहाल्छ। त डी को अपोजिट के भइहाल्छ, ए भइहाल्छ। डी वायोलेट। ल भने सबभन्दा पहिले तपाईँ यो वाला क्वेसन गरिहाल्नुहोस्, त्यसपछि यसलाई गर्नुहोला। रोकेर पहिले यसलाई प्रयास गर्नुहोस् त कसरी भइरहेको छ कि छैन तपाईँसँग। ग्रिनको विपरीत रहेको फेसको रङ्ग पत्ता लगाउनुहोस्, एकपटक रोकेर प्रयास गर्नुभयो। ल कसको सोधेको छ, ग्रिनको, त एउटा त यहाँ छ ग्रिन, अर्को यहाँ पनि छ यहाँ पनि छ, त यसलाई पहिले यससँग ट्राई गरिरहेको छु भइरहेको छ कि छैन। ओरेन्ज र रेड, यसको छिमेकीको छ ओरेन्ज र रेड। ल ओआर खोज्नुहोस् त, orange red orange red orange red यहाँ भेट्यो, ओरेन्ज रेड। ल ध्यान दिनुहोस् त, यसमा पनि छ ओरेन्ज रेड, यसमा पनि छ ओरेन्ज रेड, दुवै यसको छिमेकी छ, यसको छिमेकी ओरेन्ज रेड यहाँ पनि भेट्यो। भने यो दुवै कमन छ यसमा पनि। भने रुल नम्बर 4 ले के भन्छ? बाँकी रहेको एकअर्काको के भइहाल्छ? अपोजिट भइहाल्छ। मतलब ग्रिनको अपोजिट के भइहाल्छ? भायोलेट भइहाल्छ। तपाईले सोध्नुहुन्छ मास्टर मैले यो ग्रिन नलिएर अर्को लिइहालेको थिएँ यसलाई, त्यसको छिमेकी को छ? सिल्भर रेड। सिल्भर रेड कतै छ? सिल्भर रेड कतै छ? Silver red, silver red, silver red छैन। मान्नुहोस् तपाईँ भन्नुहुन्छ मास्टर यसबाट नलिएर म यहाँबाट यसले लिएको थियो। अरेन्ज व्हाइट, अरेन्ज व्हाइट कतै छ? अरेन्ज व्हाइट कतै छ? अरेन्ज व्हाइट कतै पनि छैन। भने पक्कै अब तपाईँले ग्रिन यो वाला ग्रिन लिनुहुन्थ्यो भने अरेन्ज रेड, अब अरेन्ज रेड खोज्नुहोस् त यहाँ भेट्यो। त यो दुईजना कमन यसमा भेट्यो भने बाँकी रहेको एक अर्काको के भइहाल्छ? अपोजिट भइहाल्छ। कसले भन्छ त? रुल नम्बर 4 ले भन्छ। ओके ओके सर, यसलाई गर्नुहोस्। यहाँ अलिकति अब ट्विस्ट एन्ड टर्नको टाइम भइसकेको छ, किनकि हाम्रो रुल नम्बर 4 बेस्ड क्वेसन्सहरू 4-5 वटा भइसक्यो। अब रुल नम्बर 4बाट अलिकति यताउति गर्छ। ओके, ध्यान दिनु होला। भयो, तीन फेसको के तीन फेसको विपरीत फेसमा फेसको डट पत्ता लगाउनुहोस्। तीन मतलब तीनवटा कसमा छ? एउटा त यसमा छ, ओके, तीन एउटा यसमा छ, ठिक छ। त पहिला यिनीहरूको छिमेकीलाई खोजिरहेको छ, पहिला त त्यही गर्ने हामीले छिमेकी। 4 1 4 1 यसमा कतै छ? कतै छ? कतै छैन। यसको त भेटेन। यसको छिमेकीलाई हेरौँ, 1 2 1 2 कतै छ? 1 2 कतै छ? 1 2 पनि छैन। भने अब के गर्ने? अब त हामीहरूले जुन रुल लगाइरहेको थियो रुल नम्बर 4बाट त अब हुँदैन। अब हामीहरूले एकपटक के एउटा अरू कुरा हेरिहाल्छौँ कि 3को यो जुन छ नि 4 अथवा 1 मध्ये कुनै कतै त छैन, 4 मध्ये कुनै एक, 4 यसमा पनि छ, 4 यसमा पनि छ। ओके ओके, यसरी लिइरहेको छु म अहिले। जसरी 3 को सोधेको छ, 3 को विपरीत सोधेको छ, त्यसको अपोजिटमा के छिमेकीमा दुईजना छ, त दुईजना कतै कमन भेटेन भने अब एकजनालाई त कमन खोज्नुपर्छ। यो दुवैमध्ये कुनै एकजना त कमन छ कि छैन? यसमा एकजना कमन छ, तर यसलाई लिँदैन हामीहरूले। किन? किनकि 3 पनि छ, यहाँ 3 पनि छ, 4 3 4 3 भने यो के भइहाल्छ? रुल नम्बर के भइहाल्छ? 4 भइहाल्छ। भने 1 को अपोजिट के भइहाल्छ? 4। यहाँ 1 को हेर्नुहोस् 4 3 4 3, ठिक छ। भने 1 को अपोजिट भेट्छ हामीलाई 6, तर हामीलाई चाहियो के 3 को। त 3 को कसरी खोज्ने यो दुवैबाट? हेर्नुहोस् त 3 र 4, यसमा पनि छ 3 र 4। त अब यो दुवैलाई लियो हामीहरूले, यो दुवैलाई लियो हामीहरूले, त अब यिनमा को को छैन त? 1 3 4 अनि 6 छ भने यसमा 2 छैन, यो दुवैमा 2 छैन, अनि एउटा को छैन? 2 6 छैन, 3 4 अनि 5 पनि छैन। भने 3 को अपोजिट के हुन्छ? 2 अथवा 5, 2 अथवा 5। यति झन्झटमा हामीले जान्छौँ, यहाँबाट हाम्रो एन्सर पनि आउँदैन। भने तपाईँहरू एउटा कुरा मात्र ख्याल गर्नुहोला, के ख्याल गर्नुहोला? सबभन्दा 3 को फेस सोधेको छ त 3 उठायो हामीहरूले, त्यसको दुईजना यो दुई छिमेकी छ, यो दुवै कमन खोज्यो हामीहरूले, भेटेन, एउटा कमन खोज्यो 4 को, ठिक छ। त 4 यहाँ भेट्यो, तर त्यसको साथमा जो सोधेको छ त्यसको पनि त्यो पनि भेट्यो, ससुरा यसलाई लिँदैन हामीहरूले, ठिक छ। ल 4 यसमा पनि भेटिरहेको छ, तर 3 यसमा छ छैन। अब यसलाई लिन सक्छौँ हामीले, यससँग हाम्रो काम भइहाल्छ। कसरी? अब 4बाट घुमाइदिनुहोस् न, यो 4 छ, यो 1 छ र 3 छ, राइट। भने अब क्लकवाइज घुमाउनुहोस्, एन्टी क्लकवाइज घुमाउनुहोस्। तपाईँको मास्टर तपाईँ त्यही दिनदेखि हिजोदेखि नै मात्र क्लकवाइज घुमाउनु भइरहेको छ, एकपल्ट एन्टी क्लकवाइज घुमाएर हेर्नुहोस् भने 4 3 2 1 यसरी एन्टी क्लकवाइज 4 3 1 यसरी घुमाइदियो, मतलब घडीको विपरीत दिशामा। भने यहाँ जुन छ 4, अब यहाँबाट हामीले घुमाउन सुरु गरौँ। कसरी? एन्टी क्लकवाइज। त क्लकवाइज यसरी हुन्छ, 12 1 2 3 यसरी आउँछ, त्यसको अपोजिटमा हेर्नुहोस् 4 5 6 भने 4 5 6 जुन सेम छ नि दुवैमा जुन कमन छ त्यहाँबाट सुरु गर्नु होला घुमाउनु। रुल नम्बर सिकाएको छु नि 2 नम्बरमा, रुल नम्बर 2। ल भने हेर्नुहोस् त सोधेको कसको छ? सोधेको कसको छ? 3 को। त 3 को अपोजिटमा के आयो हाम्रो? त मास्टर 5 आयो। यही हाम्रो सही एन्सर छ। यदि फिल भयो मेरो कुरा यसलाई गरिहाल, होइन, यस नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन यम। ल यो आइसक्यो दुईवटा क्वेसन तपाईँहरूको समक्ष, यसलाई गरेर तपाईँ पहिले फिल भएको छ भने यसलाई गरिहाल्नुहोस्, ठिक छ। भो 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 के सोधिरहेको छ? 3 को विपरीत अङ्क, 3 को विपरीत अङ्क पत्ता लगाउनुहोस्। 3 को विपरीत अङ्क यहाँ छ 3। ओके, पहिले यसको खोजिरहेको छौ, नभए यो 3 को पनि खोजौँला। 2 छ, यसको छिमेकी के छ? 2 छ, 2 छ कतै छ? 2 छ, 2 छ, 2 छ, छैन। भने अब यसको छिमेकीलाई खोजौँ कि यसको छिमेकी कहीँ भेटिहाल्यो। 1 4 1 4 1 4 1 4 दुवै भेटेन, ठिक छ नि, एउटै भेटिरहेको छ। ओके, भने यसपालि हामीहरूले के गर्छौँ? अब हामीहरूले के गर्छौँ? कुनै एकजनाको छिमेकी हेर्छौँ, ठिक छ। 6, यो दुवैमध्ये कुनै एउटा कमन हुनु पर्यो। 6 6 त छैन, 2 पनि छैन। ओके नाइस, ओके ल 6 2 यहाँ छ, 2 त यहाँ छ, तर एकपटक यो पनि हेरिहाल्नु होला, यो जुन सोधेको छ त्यो त यसमा छैन नि, सोधेको यसमा छैन नि, छैन भने यसबाट त गर्न सक्छौ। भने 2 3 क्लकवाइज गरिरहेको छु, 2 3 6 भने 2 5 1, 2 5 1 कसको सोधेको छ त 3 को सोधेको छ, त 3 को विपरीत के भइहाल्छ 5 5। बुझ्नुभयो? ल अब यसलाई गर्नुहोस्, एक को विपरीत अक्षर के हुन्छ गर्नुहोस्, भयो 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 भयो। ल ए यहाँ छ ए, अरू कुनैमा छँदै छैन। दुवै छिमेकीलाई खोज्नुहोस्, केबी एक साथ खोज्नुहोस्, केबी दुवैमा हुनु, केबी हुनु पर्यो, केबी केबी छैन, केबी यसमा पनि छैन। ओके ओके, अब हामीले के गर्नुपर्ने छ, दुवैभन्दा कुनै एउटा कमन खोज्नुपर्छ, दुवैभन्दा कुनै एउटा कमन के यहाँ भेटिरहेको छ, दुवैभन्दा एउटा कमन त भेट्यो, ए यसमा छैन नि, छैन भने यसलाई लिन सक्छौँ हामीले, यसलाई लिन सक्छौँ। कुन कमन छ, के कमन छ, के कमन छ भने केबाट घुमाइदिनुहोस्, के बी ए के एम एच। ध्यान दिनु, यसमा क्लकवाइज त यसमा पनि क्लकवाइज, यसमा एन्टी क्लकवाइज त यसमा पनि एन्टी क्लकवाइज, बुझ्नुभयो? ओके, सोधेको कसको छ, के को सोधेको छ, के को सोधेको छ, ए छैन, ए को सोधेको छ, ए को, ए को, ए को विपरीत के आइहाल्यो, यहाँ चाहिसक्यो, यहाँ छ हाम्रो सही एन्सर रहेको छ। यसलाई स्क्रिनसट गरिहाल्नुहोस्, मजा आइरहेको छ भने हेर्नुहोस्, बैमानी हेर्नुहोस्, तपाईँहरूलाई कतिपटक म भन्छु, क्लास राम्रो लाग्यो भने लाइक गर्नुहोस्, राम्रो लागिरहेको छैन भने डिसलाइक गर्नुहोस्, डाउट छ भने केही कमेन्ट गर्नुहोस्, सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोस्। यदि तपाईँ यस्तो तपाईँको यति छ कि म अनलाइन हेर्न सक्छु, ठिक छ, रिमोट एरियामा हुनुहुन्न तपाईँ, कि हाम्रो यहाँतर्फ बल्ब, मतलब बल्ब के भन्छ यसलाई, बिजुली रहन्छ, मेरो कहाँ त बिजुली रहन्छ भने तपाईँ एकपल्ट बिजुली रहन्छ अथवा रहँदैन, तपाईँ डाउनलोड गरिहाल्नु होला, पहिला क्लासलाई डाउनलोड गरिहाल्नु होला, त अनलाइन भएर हेर्नु होला, ठिक छ। कि यदि बत्ती गयो भने तपाईँ के गर्नु होला, डाउनलोड हेर्नु होला, ठिक छ। अनलाइन हेर्दा हामीहरूलाई फाइदा हुन्छ के। ए ल, यो आइसकेको छ दुईवटा प्रश्न। यो अनुसन्धान सहायक एनआइडी इन्डियामा हुन्छ नि, सिआइडी हेर्नु भएको होला, एनआइडी को 2080, एनआइडी असिस्टेन्ट 2080 सोधेको प्रश्न रहेको छ, ठिक छ। रोकेर प्रयास गर्नुहोस् त भइरहेको छ कि छैन। के भनिरहेको छ, 5 को विपरीत फेसको अङ्क 5 5 5 कहाँ छ, यसमा पनि छ, 5 यहाँ पनि छ, यसको विपरीत, ठिक छ। सबभन्दा पहिला यसको छिमेकीलाई खोज्नुहोस्, 1 2 1 2 कहीँ छ, 1 2 कहीँ छैन भने यसको खोज्नुहोस्, 1 3 कतै छ, 1 3 यहाँ छ, 1 3 1 3 यहाँ भेट्यो भने 5को विपरीत के भइहाल्छ यहाँ 6 भइहाल्छ, 5को विपरीत के भइहाल्छ 6 भइहाल्छ। एकपल्ट रिपिट गरिदिइरहेको छु, ठिक छ। 5को विपरीत सोधेको छ, यसको हेर्नुहोस् त 1 2 खोज्यो हामीले, यसको 1 2 कतै भेटेन, ठिक छ। ल 1 3 खोज्यो हामीले, 1 3 1 3 यहीँ भेट्यो भने अब स्वतः बाँकी रहेको जुन छ यसमा यो बाँकी रहेको छ, यो वाला बाँकी रहेको छ, यसमा यो छ भने आपसमा के भइहाल्छ, विपरीत भइहाल्छ। रुल नम्बर 4। ओके, ल यसलाई गर्नुहोस्। डी को विपरीत अक्षर पत्ता लगाउनुहोस्, डी को विपरीत अक्षर पत्ता लगाउनुहोस्। के भनिरहेको छ, डी को विपरीत अक्षर, डी यसमा पनि छ, डी यसमा पनि छ, अरू कसैमा छैन। ल पहिले यसको छिमेकीलाई खोज्नुहोस्, सिई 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 छैन, ओके, सिएफ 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 पनि छैन भने अब हामीले के गर्ने, अब दुवैमध्ये कुनै एउटा कमन खोज्ने, ठिक छ नि। सी यहाँ कमन भेट्यो तर यसलाई लिँदैन हामीले, यसलाई लिँदैन, किन, किनकि डी पनि यसमा छ, राइट। ल भने यसको दुवैमध्ये कुनै एउटा खोज्नु, सी छैन, ई पनि छैन, ओके, यसमा पनि छैन, म यसलाई छोडिदियो। अब यसको हेर्नुहोस्, सिएफ, ठिक छ नि, त एफ यहाँ छ, डी त छैन नि, छैन भने यसलाई लिन सक्छौँ। I repeat, D को दुईवटा छिमेकी भेटेन, अब एउटा छिमेकीले खोजिरहेको छु एफ, यसमा भेट्यो त एकपटक हामीले के हेरिहाल्छौँ कि यो जुन सोधेको छ त्यो त छैन नि त्यसमा, छैन भने अब यसलाई लिन सक्छौँ। एफ सिडी, एफ सिडी, यसको एफ एबी, एफ एबी कसको सोधेको छ, डी को सोधेको छ, डी को अपोजिट बी आयो। आयो भने भिडियोलाई म के भनौँ न, म भन्दैन ला एक। ल यो आइसक्यो तपाईँहरूको समक्ष एउटा गजबको क्वेसन छ। ल यसलाई पहिला तपाईँ आफूले आफ्नो माइन्ड लगाएर प्रयास गर्नुहोस्, नभएको खण्डमा म बताउँछु, ठिक छ। भयो भयो भयो। एउटा घनको फेसहरू छवटा अङ्कहरू 1 2 3 4 5 6 लेखिएको छ। घनको तीन अवस्थाहरू दृश्यहरू तल दिएको छ, अवस्था दृश्यहरू तीनवटा दिएको छ, पहिलो, दोस्रो अनि तेस्रो, तीनवटा अवस्था दिएको छ। अब भनिरहेको छ घन ए र बी लेखिएको दुई स्थानमा क्रमशः कुन सम्भावित अङ्कहरू रहन सक्छ? यो ए र बी लेखिएको स्थानमा यो सम्बन्धी कुन दुईजना यहाँ रहन्छ, यही सोधेको छ प्रश्नले, यही सोधेको छ प्रश्नले। गर्नुभयो। अब क्वेसन बुझाइदिएको छु। ल, हामीलाई के गर्नुपर्ने छ, हामीलाई यो एबी को सट्टा के राख्नुपर्छ, ठिक छ नि। यो त डाइरेक्ट हामीलाई थाहा हुँदैन, यहीँबाट हामीले जुन तरिकाले हामीले निस्काइरहेको छौँ नि त्यहीँबाट पहिला गरौँ, ठिक छ। ओके, 1, यसको छिमेक 4 4 छ, कतै छ, 6 छैन भने कुनै एउटा खोजौँ, 4 6 मध्ये कुनै एउटा खोजौँ, कुनै एउटा यहाँ भेट्यो, 6 यहाँ भेट्यो, ठिक छ नि। भने यहाँबाट सुरु गरिदिउँ, 6 1 4, 6 1 4, 6 5 3, 6 5 3, ठिक छ, ठिक छ, ठिक छ। अब तपाईँहरू एउटा नोट गर्नुहोस् कुरा, 5 को विपरीतमा के छ, 1 आयो। यहाँ हामीले 5 को छिमेकी चाहियो, के चाहियो त 5 को छिमेकी चाहियो, दुवै के छ, 5 को छिमेकी छ, किनकि यसको त पारी उस त्यो पारी हुन्छ, राइट हो। त 5 को हामीलाई छिमेकी चाहियो, त 1 छ, 5 को विपरीतमा को छ, 1 छ, मतलब यहाँ दुवै 1 त हुन सक्दैन, एउटा त हामीलाई थाहा भइसक्यो कि यहाँबाट यो र योबाट हामीले निस्काइदियो कि 1 5 को विपरीत छ, ठिक छ नि, यो आपसमा विपरीतमा छ, राइट। हामीलाई चाहियो के, 5 को छिमेकी, त 1 त यहाँ दुवै ठाउँमा हुँदैन सक्दैन, तर अप्सनमा हेर्नुहोस्, यसमा पनि 1 छ त यो क्यान्सल, यसमा पनि 1 छ यो पनि क्यान्सल, यसमा पनि 1 छ यो पनि क्यान्सल, बाँच्यो के 2 एन्ड 3। यो ट्रिकी क्वेसन थियो, ठिक छ नि। ल यसलाई स्क्रिनसट गरिहाल्नुहोस्, GI। ल यो पनि आइसक्यो एउटा। यो अब वर्ड प्रब्लमको दुई तिनवटा क्वेसन गराइदियो तपाईँहरूलाई, वर्ड प्रब्लमको क्वेसन छ, एकपटक पढिहाल्नुहोस् तपाईँहरू, ठिक छ। एकपटक प्रयास पनि गरिहाल्नुहोस्, किनकि यो भइहाल्ने क्वेसन छ, मात्र वर्ड प्रब्लम छ भने अलिकति तपाईँलाई कन्फ्युजन हुन सक्छ, ठिक छ। ल, घनको प्रत्येक 6वटा फरक सतहहरूमा फरक फरक रङ, जस्तै हेर्नुहोस् 6वटा सतह हुन्छ एउटा डाइसमा, ठिक छ, कता छ यसमा कतिवटा सतह हुन्छ, हिजो मैले बताएको थियो 6वटा, राइट, ओके। 6वटा सतहमा 6वटा फरक फरक रङ छ, जसरी डाइसमा के हुन्छ 6वटा 1 2 3 4 हुन्छ नि, फरक फरक डटहरू हुन्छ, यसमा फरक फरक रङ दिइदिएको छ, VIB मतलब violet, indigo, blue, green, yellow र ओरेन्ज। रङ्गले रङ्गिएको छन् तथा निम्न जानकारी दिएको छ। यो चारवटा जानकारी दिएको छ, एकछिन एकछिन, 1 2 3 4, चारवटा यो जानकारी दिएको छ। के भनेको छ, YOB रङहरू समीपवर्ती अथवा एडजासेन्ट सतहमा छन्। जसलाई बढी नेपालीको ज्ञान छैन, जसलाई इङ्ग्लिसको बढी ज्ञान छ, सिम्पल भाषामा भनिरहेको छु, भनिरहेको छ कि YOB छिमेकी हो, ठिक छ। आफ्नो भाषामा कुरा गरौँ न, सजिलो लाग्छ। YOB, ल YOB मानिलिउँ यसलाई हेर्नुहोस्, अब यसलाई माथि राख्यो भने सबलाई त्यस्तै गर्छु, YOB, ठिक छ नि, यस्तै गर्नु छ सबैलाई, ठिक छ नि, ओके। भने अब डाइरेक्ट तल आइहालौँ, यसमा जो सोधेको छ त्यसैसँग नै हामीले मतलब गर्छौँ, सबै जानकारीलाई पढ्दाखेरि त हाम्रो इक्जाम टाइम नै गइहाल्छ। ओ रङ्ग भएको सतहको विपरीत सतहको रङ्ग कुन हुन्छ, मतलब ओ को विपरीत सतह को हुन्छ भने यसलाई पहिला यसमा छ ओ र यसमा पनि छ ओ, राइट राइट। त कुनै एउटालाई लिइहालौँ, त्यसैले लिइहालौँ, यसलाई लिइहाल्यौँ, ओके ठिक छ। भने ओ को खोज्नुपर्ने छ, ओ को खोज्नुपर्ने छ, ए ओ को विपरीत के छ त पहिला YB कसमा छ, YB छैन, YB यसमा छ, YB यसमा छ, भेट्यो हाम्रो। तब यसलाई कसरी गर्ने, फेरि त्यस्तै गर्ने, जसलाई जसरी राखेका छौँ, सुरुको जुन छ त्यो माथि राखेका छौँ भने सुरुको को छ बी, राइट, त्यसपछि यहाँ जी, त्यसपछि यहाँ वाई, जसरी यसमा राख्यो त्यसरी नै यसमा राख्ने, ठिक छ नि। पहिला वाई राख्यौ माथि, तब ओ राख्यो उता र बी राख्यो यता, त्यस्तै हामीले यसमा पनि गर्यौँ, बी राख्यो माथि, जी राख्यो उता र वाई राख्यो यता, राइट। हामीले खोज्नुपर्ने के छ, ओ को विपरीत, ओ भेट्यो, YB, YB यहाँ छ। त यो रुल नम्बर 4 ले के भन्छ, बाँकी रहेको हेर्नुहोस् दुईजना कमन छ, यहाँ कमन छ भने बाँकी रहेको के भइहाल्छ, विपरीत भइहाल्छ। सही एन्सर के भयो हाम्रो, ग्रिन भयो। यसलाई तपाईँ रोकेर नोट गरिहाल्नुहोस्, स्क्रिनसट गरिहाल्नुहोस्। 3, ल यसलाई तपाईँ रोकेर प्रयास गर्नुहोस् त, यो पनि एउटा ठुलो वर्ड प्रब्लम बेस्ड क्वेसन छ, गर्नुहोस् त। अलिकति मेरो अक्षर तपाईँहरूले के कस्तो लाग्छ म पनि पढेर बुझाइदिइरहेको छु, ठिक छ। यो चारवटा अवस्था दिएको छ, 1 2 3 4, चारवटा डाइसको अवस्था दिएको छ, राइट, ओके। निम्न कथनहरूलाई विचार गर्नुहोस्, यो चार तिनवटा, 1 2 तीनवटा कथन दिएको छ, यो तिनवटा कथनलाई हामी विचार गरेर माथिको कुन कथन सही हो, यसमध्ये कुन कथन सही हो यही हामीलाई बताउनु पर्नेछ। के सोधिरहेको छ, 6 अङ्क भएको सतहको विपरीत कुन सतह छ? 6 अङ्क भएको विपरीत कुन सतह छ भन्ने थाहा पाउनको लागि चित्र 2 र चित्र 3 पर्याप्त छन्। 6 को अङ्कको विपरीत सतहमा कुन अङ्क छ त्यो पत्ता लगाउनको लागि के 2 र 3 पर्याप्त छ? के पत्ता लगाउन सकिन्छ 2 3बाट? चेक गरौँ। 6 यहाँ छ, ओके। अब हेर्नुहोस् 5 4, 5 4 त छैन, ओके डाइरेक्ट। तब रुल नम्बर 2 लगाएर गरौँ। कुनै दुवैमा के कमन छ? 4 कमन छ। 4बाट सुरु गरौँ। 4 कमन छ, 4 कमन छ। 4 6 5, 4 6 4 6 5, 4 1 2, 4 1 2। 6 को विपरीतमा के छ? 1 छ। 6 अङ्कको भएको सतहको विपरीत कुन सतह छ भन्ने थाहा पाउनको लागि चित्र 2 र 3 पर्याप्त छ। हो, हामीलाई 6 को विपरीतमा को छ? 1 छ, थाहा हामीले यहाँबाट लगाउन सकिरहेको छौँ। त यो त कथन सही हो, ठिक छ, ओके ओके ओके। त यो अप्सन त क्यान्सल भयो किनकि 1 त हाम्रो सही भयो, ओके। अर्को हेरौँ, यो सबैले चेक गरिदिउँ। 4 अङ्क भएको सतहको विपरीत कुन सतह छ भन्ने थाहा पाउनको लागि चित्र 2 र 3 पर्याप्त छन्। 4, अब ध्यान दिनुहोस्, हामीलाई के छ? रुल नम्बर 2 याद छ नि? हो, 1 2 4 5 6 भने 4 को विपरीत के भइहाल्छ? बाँकी के दिएको छैन यो दुवैमा? त 3 दिएको छैन। मतलब यहाँबाट हामीले 4 को विपरीतमा को पर्छ यो पनि थाहा लगाउन सकिरहेको छौँ भने यो पनि पर्याप्त छन्। त 1 2 दुवै ठिक भयो भने यो पनि क्यान्सल भयो। अब 1 2 ठिक छ कि 1 2 3 नै ठिक छ? 3 नम्बर चेक गर्नुहोस्। 3 अङ्क भएको सतहको विपरीत कुन सतह छ भन्ने थाहा पाउनको लागि चित्र 1 र चित्र 4 पर्याप्त छन्। अब चेक गरौँ, कुन अङ्क? त 3 अङ्क। ल, यसको छिमेकी के छ? 6 2, 6 2 छ। अब हेर्नुहोस्, यसको छिमेकी 6 2, यहाँ 6 2 भेट्यो भने स्वतः 3 को विपरीत के भइहाल्छ? 4। मतलब हाम्रो 1 र 4बाट हामीले 3 को विपरीत अङ्क थाहा लगाउन सकिरहेको छौँ भने यो पनि कथन सही हो। मतलब 1 2 3 तीनवटै कथन सही हो भने अप्सन डी हाम्रो सही एन्सर छ। फिल आयो भने के गर्नु होला तपाईँलाई थाहा छ। अनि छोडिदियो, म भन्दिनँ। बी कमा ए। ल, यो आइसक्यो दुईवटा। अर्को प्रश्न, ठिक छ। अब यो अलिकति बेग्लै खाले प्रश्न छ, तर त्यही रुलहरू लगाएर हामीले यसलाई गर्न सकिन्छ। अरू अप्सन्सहरूबाट हामीले खेलेर यसलाई गर्नेछौँ। ल, के भनिरहेको छ? प्रश्न चिन्हको स्थानमा के आउँछ? यो दुईवटा प्रश्न चिन्हको स्थानमा के आउँछ यही सोधिरहेको छ। यसभन्दा पहिला क्वेसन नम्बर 15 16मा गराइएको थियो नि, जसरी ए बी दिएको थियो, हो त्यस्तै केही छ यो पनि क्वेसन, ठिक छ, ओके। भने सबभन्दा पहिला यो दुवैको सहायताले हामीले गर्नुपर्छ। Okay master, AC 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 AC, मतलब स्वतः बी को विपरीत के भइहाल्छ? डी भइहाल्छ। बी को विपरीत के भइहाल्छ? डी भइहाल्छ। Right right. अब हामीहरूले यहाँबाट के जान्यौँ? अब एसी छ, एसी छ, ए को विपरीत के हुन्छ? सी को विपरीत के हुन्छ? सबलाई थाहा छ। के दिएको छैन यसमा? ए अनि बी दिएको छ, सी दिएको छ, डी दिएको छ, ई अनि एफ दिएको छैन, ई एफ दिएको छैन, ई डाइरेक्ट यहाँ दिएको छ। भने या त ई हुन सक्छ अथवा एफ हुन सक्छ। सी को पनि त्यही केस हुन्छ, ई अथवा एफ मध्ये कुनै एउटा हुन सक्छ, हामीलाई थाहा छैन। राइट राइट। ल, अब यहाँ हामीले के के राख्न सक्छौँ? अप्सन्सहरूलाई चेक गर्न सुरु गरौँ। बिडी राख्न सक्छौँ? राख्न सक्दैनौँ। किन? यो दुवै, यो जुन छ नि, यो दुवै छिमेकी छ नि, यो दुवै त छिमेकी हो। यो क्वेसन मार्क एक अर्काको के हो? छिमेकी हो। यो तिनै एक अर्काको के हो? छिमेकी हो। त्यो दुई क्वेसन पनि एक अर्काको छिमेकी हो। भने बिडी अहिले हामीले हेऱ्यौँ कि बिडी एक अर्काको विपरीतमा छ, त बिडी यहाँ राखेको कहाँ हुन सक्छ? बिडी त एक अर्काको विपरीतमा छ नि। ओके, ल अब के अरू गर्न सकिन्छ? बी अनि एसी, एसी राख्न सकिन्छ। अहिले त एसीमा यहाँ छैन कन्फर्म, एएफमा पनि कन्फर्म छैन हामीहरूले। अनि बिएफ मध्ये कुनै के गर्न सक्छौँ हामीले? बी अनि एफ। एकछिन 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 एकछिन, मेरो प्रिय जनताहरू, यदि यहाँ एकछिनहरू यहाँ फोकस गर्नुहोस् त, यदि हामीले एएफ राखिदियो, मानिलियो यहाँ ए अनि एफ राखिदियो, त ध्यान दिनुहोस्, इएफ मध्ये कुनै त एउटा ए को विपरीतमा छ, इएफ मध्ये कुनै त एकजना विपरीतमा पर्छ ए को। अब ध्यान दिनुहोस्, इएफ कुनै त एकजना त विपरीतमा पर्छ नै पर्छ, भने यो त क्यान्सल भयो। I repeat, एएफलाई हामीले यहाँ राख्यौँ, ठिक छ। हामीले यहाँबाट के कन्क्लुजन निकालेको छौँ कि ए को विपरीतमा ई हुन्छ या त एफ हुन्छ, राइट? हामीलाई थाहा छैन, तर दुवैमध्ये कुनै एउटा हुन्छ। तर यहाँ ध्यान दिनुहोस् त, ए को विपरीत छिमेकमा ई छ अनि एफ छ, कहाँ हुन सक्छ? कुनै एउटै हुन सक्छ, दुवैमध्ये कुनै एउटा त यसको विपरीतमा, यसको तलतिर जानु पर्यो, त यो त क्यान्सल भयो। अब एसी र बिएफ मध्ये कुनै एउटा हुन सक्छ। एसी र बिएफ, एसी यहाँ राखिदियो, ए र सी यहाँ राखेर चेक गरौँ त, ए र सी। अब ध्यान दिनुहोस्, सी को विपरीतमा के छ? ई हुन्छ या त एफ हुन्छ। ओके ओके ओके। अब ध्यान दिनुहोस्, यो पनि चाचा क्यान्सल भयो, कसरी मास्टर? अब ध्यान दिनुहोस्, ए को अथवा सी को दुवैमध्ये कुनै एकजनाको त विपरीतमा यो पर्छ, ई दुवैजना, मानिलियो ए को विपरीतमा, मानिलियो मैले ए को विपरीतमा एफ भइसक्यो, ए को विपरीतमा एफ भन्छ। अहिले एउटा केस इमेजिन गरिरहेको छु भने ए को विपरीतमा एफ भइसक्यो त बाँच्यो के? सी को विपरीतमा ई भइहाल्छ, भइहाल्छ नि। ल त यहाँ ध्यान दिनुहोस् त, यसलाई हामीले एसीलाई यहाँ राखिदियो त ध्यान दिनुहोस्, मानिलियो ए को विपरीत एफ भइसक्यो भने सी को विपरीत त ई भइहाल्छ नि, त यो दुवैजना कसरी सँगै हुन सक्छ? त यो चर्चा पनि क्यान्सल भयो अनि हाम्रो सही एन्सर के आयो? डी आयो। यस्तो क्वेसनहरू हामीले अप्सनबाट नै खेलेर गर्छौँ भने यो होमवर्क क्वेसन भइसक्यो, ठिक छ। होमवर्क क्वेसन तपाईँहरू हेर्नुहोस्, होमवर्क किन दिइरहेको छु, अलिकति तपाईँहरू कतिको सिक्नुभयो नि त्यसलाई कमेन्ट गर्नुहोला, ठिक छ। ल अलिकति यसमा एकदम सेम सेम त छैन, अलिकति तपाईँहरू बढी दिमाग लगाउनु होला यसमा, ठिक छ नि। ल ल यो अर्को एउटा अरू क्वेसन म दिइदिइरहेको छु होमवर्कमा, ठिक छ। यदि तपाईँले यो गर्न सक्नु भइरहेको छ नि भने यति त मानेर हिँड्नुहोस् कि तपाईँको यो स्ट्रङ भइहालेको छ, ठिक छ नि। यो च्याप्टरमा तपाईँको कमान्ड आइसकेको छ। यदि भइरहेको छैन भने भोलि यो दुवै होमवर्कको सोल्युसन म क्लासमा गरेर भोलि ओपन डाइसको राम राम गरिदिन्छौँ। आज हामीहरूले क्लोज डाइसको प्रणाम गरिरहेको, यसलाई के राम राम भनिदिइरहेको छु, भोलि हामीले ओपन डाइसलाई प्रणाम गर्नेवाला छौँ। अनि एउटा अर्को कुरा, यदि तपाईँहरूले क्लोज डाइस च्याप्टरमै यस्तो कुनै क्वेसन भेट्नु भइरहेको छ, भेटिन्छ, राइटरहरूले यसरी राखिदिनुहुन्छ, उहाँहरूले क्लोज डाइसमै ओपन डाइसको क्वेसन्सहरूलाई, ठिक छ नि, अथवा उनीहरूको हिसाबले त्यो क्लोज डाइसको क्वेसन हुन्छ, तर त्यो क्वेसनलाई म ओपन डाइसमा गराउँछु। किन? किनकि ओपन डाइसको जुन छ नि कुराहरू बुझेपछि नि त्यो कुरा भइहाल्छ। तर अहिले त्यो क्वेसन गराउँदाखेरि तपाईँलाई भन्छ मास्टर पुरै बाउन्सर गइरहेको छ, अरे मुझे तो चक्कर आ रहे हैं, ठिक छ नि। सो त्यो त्यस्तो क्वेसन यदि बन्दैन भने तपाईँको बुकबाट, अनि तपाईँ वेट गर्नुहोला, ओपन डाइस पढेर त्यो क्वेसन एकपल्ट प्रयास गर्नुहोला, ठिक छ। ल भने यो अनि होमवर्क छ, एउटा अरू होमवर्क छ, याद राख्नुहोस् कि होमवर्क दिएको छ, अहिले नै कमेन्ट गर्नुहोला, क्वेसन अहिले होमवर्क यसको कमेन्ट गर्नुहोला। अहिले नबनेमा भोलि बिहान एकदम फ्रेस माइन्डको साथमा सोल्भ गरेर यसको कमेन्ट गर्नुहोला। गुगलमा सर्च नगर्नुहोला, एआईवाईसँग सर्च नगर्नु, एकदम इमान्दारीले यसलाई भन्नुहोला, ठिक छ। ल आज क्लासलाई यति नै राख्न देऊ, ठिक छ, ठिक छ, ठिक छ। ल खुसी रहनुहोस्, खुसी बाँड्दै गर्नुहोस्। जय नेपाल।